स्वामी, यो त पार्वतीले साँच्चै चमत्कार गर्दिन्।
हो महारानी, अनि किन नहोस्? पुत्री पार्वती त हाम्रो लागि भगवान शिवकै वरदान हो।
हो महाराज, साँच्चै उहाँकै वरदान हो।
माताश्री।
के भयो? के भयो मेरो छोरी?
माताश्री, आगो।
आगो? कहाँ छ आगो?
मैले आगो देखेँ, त्यो आगो।
होइन छोरी, तिमीले कुनै सपना देख्यौ होला।
माताश्री, मलाई डर लागिरहेछ।
होइन होइन, किन डराउनु पर्यो? म तिमीसँगै त छु।
महारानी, महारानी, के भयो? पार्वती किन कराइन्?
महाराज, उसले कुनै डराउने सपना देखी।
सपना देखिन्?
हो महाराज, उसले सपनामा आगो देखी।
के?
हो महाराज।
त्यसो भए त वैद्यजीलाई बोलाउनै पर्छ। शान्त हो पुत्री, शान्त हो। वैद्यराजजी, म मेरो पुत्री पार्वतीको लागि एकदमै चिन्तित छु।
हो वैद्यजी।
होइन महाराज, चिन्ताको कुनै कुरा छैन। पुत्री पार्वती एकदमै स्वस्थ हुनुहुन्छ। स्वप्न देखेर डराउनु त एउटा साधारण कुरा हो। उहाँमा त्यस्तो कुनै रोग छैन।
म अतीत हुँ। वैद्यराजले पर्वतराजलाई भने, पार्वतीलाई कुनै रोग छैन। यो वैद्यराजको भूल थियो। पार्वतीलाई रोग थियो, एउटा यस्तो रोग जसले वर्षौंदेखि पार्वतीलाई छोडेको थिएन र यस्तो स्थितिमा पार्वती ठुली भइन्।
सुन्दर, अति सुन्दर,
दिव्य रूपा।
यति सुन्दर देखिरहेछौ, कतै हाम्रो नजर नलागोस्।
महारानी।
स्वामी, हजुरलाई स्मरण छ जब हामी कैलाश गएको थियौँ, भगवान शङ्करसँग यो वरदान मागेका थियौँ कि सती जस्ती कन्याले मेरो कोखबाट जन्म लिउन्। अनि उहाँले भन्नुभएको थियो, सती जस्तो किन, सती स्वयंले तपाईँको कोखबाट जन्म लिनुहुनेछ।
तपाईँले सत्य भन्नुभयो महारानी। भगवान शिवको कथन सत्य भयो। आज हामी धन्य भयौँ महारानी, धन्य भयौँ। साक्षात् सतीले नै हाम्रो घरमा जन्म लिएकी छिन्। साक्षात् सतीले।
तपाईको भविष्यवाणी 100% सत्य भइरहेको छ। त्यो हिमाचलकी पुत्री जो मेरो काल बनेर आएकी थिए त्यो ठुली भइसकी। मैले धेरै प्रयास गरेँ त्यसलाई समाप्त गर्नलाई, तर त्यो पटक पटक बची। ज्योतिष महाराज, त्यो जीवित रहनु नै मेरो मृत्यु हो। म त्यसलाई जीवित छोड्न सक्दिनँ। तपाई नै मलाई केही उपाय भन्नुहोस्।
असुर सम्राट, म एउटा ज्योतिषी हुँ, भविष्यवाणी त गर्न सक्छु, किन्तु कन्यालाई समाप्त गर्ने उपाय बताउन सक्दिनँ। तपाई स्वयं प्रतापवीर हुनुहुन्छ। तपाईको प्रतापले मानव त के, देवी देवता पनि भयभीत छन्। के तपाई एउटा साधारण कन्यालाई समाप्त गर्ने उपाय सोच्न सक्नुहुन्न?
माताश्री!
के भयो पार्वती, के भयो? के फेरि तिमीले त्यही सपना देख्यौ?
हो आमा, फेरि त्यही स्वप्न। म देख्छु स्वप्नमा एक मै जस्तै कोही छ जसलाई अग्निको लप्काले चारैतिरबाट घेर्छ। उसको शरीर जल्न थाल्छ, एक चित्कार उसको मुखबाट निस्किन्छ, अनि मात्र त्यस पश्चात मेरो आँखा खुल्छ। आमा।
पुत्री पार्वती,
के हो महारानी?
स्वामी, स्वामी, मलाई त एकदमै चिन्ता लागिरहेको छ। अब जुन सपना उसले कहिलेकाहीँ देख्थे, त्यो सपना उसले अहिले दिनदिनै देख्न थालेकी छ। यो स्थिति एकदम कष्टदायक भइसक्यो।
चिन्ता त मलाई पनि भइरहेछ महारानी। यत्रो जतन गरे परन्तु केही लाभ भएन।
स्वामी, मलाई यस्तो प्रतीक हुन्छ कि अवश्य पनि यो समस्याको समाधान देवऋषि नारदले गर्न सक्नुहुन्छ।
तपाई सत्य भन्दै हुनुहुन्छ महारानी। म शीघ्र उहाँलाई सन्देश पठाउँछु।
आमा, आमा।
शान्त हो पुत्री, शान्त हो।
देवर्षि, हामी सबैले ती भाग्यमानी कन्याको दर्शन गरेका थियौँ। अहिले त हिमाचल पुत्री ठुली पनि भइन् होला।
हो देवराज, पर्वतराजसँग धेरै दिनदेखि मेरो भेट भएको छैन अनि न त उहाँको कन्याको दर्शन भएको छ। किन्तु के कुरा हो देवराज, जबदेखि म यहाँ आएँ तपाईँलाई बडा अन्योलमा जस्तो देख्दैछु। यस्तो प्रतीत हुँदैछ जस्तो गहिरो चिन्तामा हुनुहुन्छ। तपाईँको मनमा कुरा खेलिरहेको छ।
तपाईँले सत्य भन्नुभयो देवर्षि। जसै ब्रह्मदेवले तारकासुरलाई यो वरदान दिनुभयो कि उसको वध भगवान भोलेनाथको पुत्रले गर्नेछन्, तबदेखि यो असुर बडा उद्दण्ड भएको छ। र किन नहुनु देवर्षि, भगवान भोलेनाथले त समाधि लिइसक्नुभयो र तारकासुरले सोच्दै होला कि भगवान भोलेनाथको विवाह अब कहिल्यै हुँदैन र उसलाई मार्नेवालाको पनि कहिल्यै जन्म हुने छैन। उसलाई आफ्नो मृत्युको भय नै रहेन देवर्षि।
देवराज, देवराज क्षमा गर्नुहोस्। देवर्षि नारदलाई भेट्नलाई महाराज हिमाञ्चलको दूत आएको छ, जो देवऋषिको आश्रममा पुगेर यहाँ आएको हो।
तपाईँले उहाँलाई आदरसहित यहाँ लिएर आउनु।
जो आज्ञा देवराज।
नारायण नारायण। हेर्नुहोस् देवराज, भर्खर भर्खर उनकै त चर्चा हुँदै थियो।
देवराज, प्रणाम स्वीकार गर्नुहोस्। देवर्षि, म तपाईँको दर्शनको लागि आश्रम गएको थिएँ अनि ज्ञात भयो कि तपाईँ त यहाँ हुनुहुन्छ।
भन्नुहोस् के कुरा हो?
देवर्षि, एक विकट समस्याको उत्पत्ति भएको छ, जसले गर्दा महाराज पर्वतराज र महारानी मैना सबै एकदमै चिन्तित हुनुहुन्छ। उहाँले हजुरलाई शीघ्रभन्दा शीघ्र आउनको लागि निवेदन गर्नुभएको छ।
नारायण नारायण। जहाँ स्वयं देवी भगवतीको निवास छ त्यहाँ समस्या? देवराज, मलाई आज्ञा दिनुहोस्।
जसै हजुरको इच्छा देवर्षि।
हिँड्नुहोस्।
देवराज, देवराज अनर्थ भयो। असुरराज तारकासुरले इन्द्रलोकमा आक्रमण गरिसक्यो।
के? वरुणदेव, अग्निदेव, सूर्यदेव, हामीलाई यो आक्रमणको आशंका त थियो नै। अब हामीले तारकासुरलाई उसले गरेको दण्ड अवश्य दिनुपर्छ। आक्रमणको उत्तर आक्रमणले दिनेछौँ।
स्वामी, देवर्षि नारदकोमा जुन सन्देशवाहक पठाउनु भएको थियो त्यो अहिलेसम्म फर्केर आएन।
नारायण नारायण।
प्रणाम देवर्षि।
प्रणाम देवर्षि।
आयुष्मान भव, आयुष्मती भव।
म तपाईँकै प्रतीक्षा गरिरहेको थिएँ देवर्षि।
के कुरा हो पर्वतराज?
देवऋषि, मेरो छोरी पार्वतीको रक्षा गर्नुहोस्।
तर भयो के?
बाल्यकालदेखि नै मेरी छोरी पार्वतीसँग कस्तो कस्तो घटनाहरू घटिरहेको छ। देवऋषि, उनी बाल्यकालदेखि नै एउटा स्वप्न देख्छिन्।
कस्तो स्वप्न?
देवऋषि, उनले स्वप्नमा अग्नि देख्छिन्।
अग्नि?
हो देवऋषि, उनले देख्छिन् अग्निको बवन्डर, अनि ऊ जस्ती कन्या त्यसमा डुब्न खोज्छिन् अनि अग्नि उसलाई जलाउन थाल्छ। त्यति बेला उसको आँखा खुलिहाल्छ र ऊ चिच्याएर उठ्छिन्।
नारायण नारायण। मैले बुझेँ पर्वतराज, मैले पुत्री पार्वतीको स्वप्नको रहस्य बुझिसके।
हे देवर्षि नारद, पुत्री पार्वतीको यो अशुभ स्वप्न के कारणको संकेत हुन सक्छ?
मेरो पुत्रीलाई यो समस्याबाट मुक्ति दिलाइदिनुहोस् देवऋषि।
हे देवी, तपाईँ जसलाई समस्या सम्झिँदै हुनुहुन्छ त्यो समस्या होइन।
के?
र यो स्वप्न पनि अशुभ होइन पर्वतराज।
अर्थात्?
अर्थात् यो स्वप्न त पुत्री पार्वतीको यो जन्मलाई पूर्व जन्मसँग जोड्ने एउटा महत्त्वपूर्ण कडी हो।
मैले केही बुझिनँ देवर्षि।
म सम्झाउँछु पर्वतराज। जुन अग्नि पुत्री पार्वतीले स्वप्नमा देख्दैछिन् त्यो अग्नि अग्नि होइन।
हँ? अग्नि होइन? अग्नि होइन त अरू के हो देवर्षि?
पर्वतराज, त्यो पार्वतीको सङ्कल्प हो। एउटा अपूर्ण यात्रालाई यस रूपमा पूर्ण गर्नको लागि दृढ इच्छा शक्ति हो। यस्तो प्रतीत हुँदैछ जस्तो पुत्री पार्वतीको जीवनमा साधना गर्ने समय आइसकेको छ। यही साधनाले पुत्री पार्वतीलाई पूर्ण गर्नेछ। यही साधनाले उसलाई पूजनीय बनाउँछ। पर्वतराज, यदि तपाईँ आज्ञा दिनुहुन्छ त म पुत्री पार्वतीसँग एकान्तमा भेट्न चाहन्छु।
हुन्छ हुन्छ, किन नहुनु देवर्षि? तपाईँलाई आज्ञाको के आवश्यकता छ र? पुत्री पार्वती आफ्नो कक्षमै छिन्।
नारायण नारायण।
प्रणाम देवर्षि।
आयुष्मती भव। पुत्री, पर्वतराजबाट मलाई ज्ञात भयो कि कुनै स्वप्नले तिमीलाई चिन्तामा राखेको छ?
देवर्षि, त्यो स्वप्न त बाल्यकालदेखि नै छ, मेरो पछि पछि लागिरहेछ। बाल्यकाल छुटिसक्यो, किन्तु त्यो स्वप्नबाट मैले मुक्ति पाइनँ। देवर्षि, निकै नै विचित्र स्वप्न छ। निन्द्रामा अचानक अग्निका लप्काहरू प्रकट हुन्छन्। बिस्तारै बिस्तारै म त्यही लप्काहरूमा फस्दै जान्छु अनि भयले डरले मेरो निन्द्रा खुल्छ।
समस्या त्यो स्वप्न होइन पुत्री, समस्या हो त्यो स्वप्नलाई अधुरो देख्नु। तिमीलाई त्यो स्वप्न अपूर्ण देखाइदिन्छ। तिम्रो निन्द्रा टुटेको कारण त्यो स्वप्नको महत्त्वपूर्ण भाग शेष रहन्छ।
मैले तपाईँको तात्पर्य बुझ्न सकिनँ देवर्षि।
म सम्झाउँछु, उता हिँड। बस पुत्री। अब तिम्रो आँखा बन्द गर र त्यो दृश्यको कल्पना गर जुन तिमी स्वप्नमा देख्छौ। डराउनु पर्दैन पुत्री, म जस्तो भन्दैछु त्यस्तै गर। पुत्री, अब तिम्रो मस्तिष्कलाई त्यही घटनामा केन्द्रित गर। आफ्नो ध्यानमा त्यही घटनालाई लिएर आऊ। पुत्री, आफ्नो आँखा नखोल। जब तिमीले अग्निको ज्वाला देख्नेछौ त्यसलाई स्पष्ट रूपमा देख्ने चेष्टा गर। पुत्री, के तिमीले अग्निको ज्वाला पछाडि केही कुराको आकृति देख्यौ? आँखा नखोल पुत्री, ध्यान रहोस् कि आँखा त्यति बेलासम्म नखोल जबसम्म तिमीले त्यो आकृतिलाई स्पष्ट रूपमा देख्दैनौ।
हो देवर्षि, उहाँ त मेरो आराध्य हो। उहाँ त मेरो आराध्य शिव हो। उहाँ त मेरो आराध्य शिव हो देवर्षि।
हे देवी, हे भवानी, हे शक्ति, भगवान शिव त थाहा छैन कहिलेदेखि समाधिमा बसिराख्नु भएको छ। उहाँ जो सारा संसारको मङ्गल गर्नुहुन्थ्यो, आफ्नो शक्तिबाट बिछडिएर स्वयं समाधिमा लीन हुनुभएको छ। तपाईँले भगवान शिवलाई पूर्ण कैलाश फर्काउनुपर्छ। देवी, यदि उहाँ तपाईँको आराध्य हो, त्यसो भए उहाँलाई तपाईँको अर्थात् आफ्नो शक्तिको प्रतीक्षा होला। तपाईँ मसँग जानुपर्छ देवी। तपाईँले आफ्नो आराध्यको दशा देख्नुपर्छ र उहाँलाई पूर्ण कैलाश लिएर आउनुपर्छ।
म आउनेछु देवर्षि, म तपाईँसँग जान्छु। देवर्षि, जसको अनुभव मलाई आज हुँदैछ, यो अनुभव योभन्दा अगाडि कहिले भएको थिएन देवर्षि। यस्तो किन देवर्षि?
हे भवानी, हर घटनाले आफ्नो समय पर्खिनुपर्छ। यो संसारमा सबै कुरा समयको सूत्रले बाँधिएको छ। तपाईँलाई यथाशीघ्र आफ्नो मातापिताबाट अनुमति लिएर भगवान शिवको दर्शनको लागि जानुपर्छ।
हाम्रो अनुमतिको के आवश्यकता छ र देवर्षि? भगवान शिव हाम्रो पनि आराध्य देवता हुनुहुन्छ। जबदेखि देवी सतीले आत्मदाह गर्नुभयो, उहाँ समाधिबाट बाहिर आउनु भएको छैन। यदि पुत्री पार्वतीको प्रयासले उहाँको समाधि भङ्ग भयो भने त्यो हामी सबैको लागि सौभाग्यको कुरा हो।
नारायण नारायण, तपाईँ धन्य हुनुहुन्छ पर्वतराज। हजुरको धरोहर सम्झेर म पुत्री पार्वतीलाई भगवान शिवको समाधि गृहमा लिएर जान्छु म।
जस्तो हजुरको इच्छा देवर्षि।
हेर्नुहोस् देवी,